हामी 15 महिनादेखि आन्दोलनरत छौँ।
छोराछोरीलाई कपडा छैन, हामीलाई पनि कपडा छैन, अनि धनीको ऋण दिन बाँकी छ, खानको लागि पैसा छैन, नुन तेल किन्नको लागि 3 सालदेखि पैसा चिनी मिलले राखेको, अब दिन्छु अब दिन्छु, पैसा पाएन हामी।
कति जति भयो हजुरहरूले पैसा नपाएको?
मेरो 2 वर्षदेखि पैसा बाँकी छ।
2 वर्षदेखि बाँकी छ। कति जति रकम बाँकी छ हजुरको?
3 लाख जस्तो।
हजुरको 3 लाख पाउनु बाँकी।
हजुर, यहाँ नेट पनि हामीसँग छ, मिलले दिएको पर्ची यदि 8 ट्र्याक्टरको बाँकी छ।
हजुर।
ल, हामीलाई यही प्रमाण हो हामीसँग। अहिले उखु काट्ने बेला भएको छ, हामीसँग पैसा छैन। अहिले के गर्ने अब? उखु काट्ने कि यहाँ पैसा माग्न आउने, पैसा माग्दाखेरि मिल मालिक भेटै हुँदैन।
अब उखुको मूल्य कसरी छ अहिले त्यहाँ? कति जति छ?
उखुको मिल मूल्य सरकारले तोकेको 536 रुपियाँ छ।
536 रुपियाँ
मिलले दिने गरेको छ 500, त्यो पनि दलालको मार्फतबाट दिइरहेछ।
मिल।
दुई तिहाईको दम भन्ने, देशमा समृद्धि ल्याउन भन्ने, देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने यो बहिरो लङ्ग्रो सरकारलाई ध्यान आकर्षित गराउने।
हजुर कुन ठाउँदेखि आउनुभएको?
सिसौटिया, सर्लाही सिसौटिया,
सिसौटियादेखि, सर्लाहीदेखि। विशेष गरी यो हजुर उखु किसान हो?
उखु किसान।
हजुरको स्थानीय ठाउँमा भएको हजुरको घरमा भनौँ न के के समस्याहरू छन् यो
धेरै समस्याहरू छ। अब अहिले चिसोको समयमा
अलिकति? हजुर,
के अरे छोराछोरीलाई कपडा छैन, हामीलाई पनि कपडा छैन, अनि धनीको ऋण दिन बाँकी छ, खानको लागि पैसा छैन, नुन तेल किन्नको लागि 3 सालदेखि पैसा चिनी मिलले राखेको, अब दिन्छु अब दिन्छु, पैसा पाएन हामी।
चिनी मिलले अझसम्म पैसा दिएको छैन, 3 वर्ष भइसक्यो।
छैन, 3 वर्ष भइसक्यो। धनीको ऋण लिँदाखेरि धनीको ब्याज 36% लिई उखु रोपेको, अनि रोपाई हुँदा हुँदै काटेर पनि मिलमा दिएँ, तर धनीको पनि ऋण दिन सकेन, उखुले पैसा दिन सकेन।
पैसा माग्न जाँदाखेरि के भन्नुहुन्छ उहाँले?
मालिकले धम्की आउँछ, तेरो पैसा जान्दैन, मैले उखु लिएको छैन,
धम्की दिनुहुन्छ। आफ्नै पैसा माग्दा जाँदाखेरि पनि धम्की दिनुहुन्छ।
धम्की दिन्छ।
अहिले पनि उखु खेती गर्दै हुनुहुन्छ?
अहिले पनि खेती गर्दै
पारिवारिक अवस्था कस्तो छ अहिले हजुरको, कसरी चलाउँदै हुनुहुन्छ?
धनीबाट ऋण लिएर।
ऋण लगेर चलाउँदै हुनुहुन्छ। हस्, धन्यवाद बुवा। हजुर नमस्ते,
नमस्ते।
कुन ठाउँदेखि आउनुभएको?
हामी सर्लाही रामनगर गाउँपालिका सिसौ वार्ड नम्बर 6 बाट।
हजुर पनि उखु किसान हो?
हामी पनि किसान।
कति जति भयो हजुरले पैसा नपाएको?
हाम्रो 3 वर्षको पैसा बाँकी छ।
3 वर्षको पैसा बाँकी छ। कति जति लिन बाँकी छ हजुरको?
अब हामी यहाँ पनि बस्ने हो, काठमाडौँमा पनि। तर अब खेती गरेर अब एकचोटि त चलान हामीलाई पाउँदैन र अरू अरू अडोसी पडोसीको नाउँमा चलान लिएर उखु त काटा कराइदिए, तर पैसा पाएन।
हस्, धन्यवाद।
चिनी मिलमा ताला लाग्छ, कुनै कर्मचारी छैन, कुनै मान्छे छैन,
सरकारी चिनी मिल हो कि प्राइभेट चिनी मिल हो? त्यो लिमिटेड हो।
लिमिटेड हो।
सरकारले अनि पैसा नदिँदाखेरि कारवाही गर्दैन उहाँहरूलाई?
अब त्यो सरकारलाई नै थाहा छ, हामीलाई मजदुर किसानले के थाहा छ? हामी त त्यति पढे लेखेको मान्छे छैन।
हजुरहरू स्थानीय सरकारमा जानुभयो?
क्या
त्यहाँको स्थानीय सरकारमा जानुभयो हजुरहरू?
अहिले हामी गएको छैन।
ए हस्, धन्यवाद। हजुर कुन ठाउँदेखि आउनुभएको?
म बलराबाट सर्लाहीमा।
सर्लाहीबाट। हजुर पनि उखु किसान हो?
हजुर,
कति जति भयो हजुरहरूले पैसा नपाएको?
मेरो 2 वर्षदेखि पैसा बाँकी छ।
2 वर्षदेखि बाँकी छ। कति जति रकम बाँकी छ हजुरको?
3 लाख जस्तो।
हजुरको 3 लाख पाउनु बाँकी।
हजुर, यहाँ नेट पनि हामीसँग छ, मिलले दिएको पर्ची यदि 8 ट्र्याक्टरको बाँकी छ।
हजुर।
ल, हामीलाई यही प्रमाण हो हामीसँग। यही हो जम्मै 8वटा।
के छ अहिले पनि उखु खेती गर्दै हुनुहुन्छ कि छोडिसक्नु भएको छ?
अहिले उखु काट्ने बेला भएको छ, हामीसँग पैसा छैन। अहिले के गर्ने अब? उखु काट्ने कि यहाँ पैसा माग्न आउने, पैसा माग्दाखेरि मिल मालिक भेटै हुँदैन।
पैसा माग्दाखेरि मालिकले के भन्नुहुन्छ? त्यहाँको आफ्नै पैसा माग्दाखेरि पनि
मालिक अहिलेसम्म मालिक भेटै भएको छैन, गाह्रो भएको छ।
भेटै भएको छैन। त्यहाँको स्थानीय सरकारले केही कारवाही गरेको छ कि छैन त्यो उखु मालिकलाई?
सिडिओ अफिसमा जाँदाखेरि उहाँले सहमति गर्नुभएको थियो पैसा दिलाइदिन्छु भनेर, त्यो टाइम पनि पास भयो, अहिलेसम्म केही भएको
ए पैसा दिलाइदिन्छु भनेर पनि पैसा पाउनु भएको छैन।
पैसा पाउनु भएको पाएकै छैन।
अहिले परिवार कसरी चलाउँदै हुनुहुन्छ?
अहिले त्यही ऋण लिएर सापट्टि लिएर यताउति गरेर।
ए काठमाडौँ आउनुभएको छ, विशेष गरी अहिले यो माइती घरमा हुनुहुन्छ।
हजुर
तपाईँको विशेष गरी अलिकति केही मागको बारेमा पनि जानकारी गरिदिनु न, जस्तै 3 लाख पनि पाउनु भएको छैन भन्नुभएको छ।
हजुर,
यो उखु खेती गर्दै गर्दाखेरि हजुरले भोगेका समस्याहरू के के हुन्, अलिकति त्यसको बारेमा पनि केही जानकारी गरिदिनु।
धेरै समस्या हुन्छ। पहिला उखु रोप्नको लागि हामीहरूले ऋण लिएर उखु रोप्छौँ, त्यो काट्ने बेलामा लेबरहरूलाई पैसा नगदै दिनुपर्छ, अनि त्यहाँ ट्र्याक्टरमा बोकेर मिलसम्म पुर्याउनलाई पनि नगदै दिनुहुन्छ ट्र्याक्टरवालाले। अनि हामीहरूलाई मिलले 2 वर्षदेखि पैसै दिएको छैन, सब ऋणमा छ।
लगभग उखुको मूल्य कसरी छ अहिले त्यहाँ, कति जति छ?
उखुको मूल्य सरकारले तोकेको 536 रुपियाँ छ, मिलले दिने गरेको छ 500, त्यो पनि दलालको मार्फतबाट दिइरहेछ।
536 रुपियाँ। मिलले 500 दिन्छ,
500 मात्रै दिने भन्ने छ, त्यो पनि दिएको छैन।
त्यो पनि पैसा दिएको छैन। अब सरकारलाई के भन्न चाहनुहुन्छ?
अब सरकारले हाम्रो माग पुरा गरिदियोस् भनेर अब यही आशामा यहाँ आएको छौँ।
ए हस्, धन्यवाद छ।
हामी 15 महिनादेखि आन्दोलनरत छौँ। पहिलो चरणमा हामीले सर्लाहीमा जिल्ला प्रशासन कार्यालय मार्फत सरकारलाई स्मरण पत्र दियौँ। सरकारले टेरेनन्, स्थानीय प्रशासनले टेरेनन्। त्यसपछि हामी अल्टिमेटम दियौँ। अल्टिमेटमको अवधिमा पनि भुक्तानी भएन। त्यसपछि हामी अनसन बस्यौँ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको अगाडि नै अनसन बस्यौँ। अनसन बसिसकेपछि जिल्ला प्रशासन कार्यालयको पहलमा, गृह मन्त्रालयको पहलमा उसले जुन भन्यो त्यो तत्कालीन सिडिओ साहबले, अनि सहमति भयो। 5 बुँदे सहमति गर्यो। त्यस सहमतिमा सहमतिका असार मसान्तभित्र सरकारी अनुदानको सम्पूर्ण रकम दिने, असार मसान्तभित्र अघिल्लो 5 आर्थिक वर्षका 5 वर्षदेखिका बाँकी बक्यौता सम्पूर्ण भुक्तानी गर्ने र कार्तिक मसान्तभित्र सम्पूर्ण अघिल्ला वर्षका बाँकी बक्यौताहरू र रनिङका सबै चाहिँ कार्तिक मसान्तसम्म दिने भनेर निर्णय भयो।
के के कुरामा सहमति भएको थियो हजुरहरू?
त्यसमा नागरिक समाज, पत्रकार, हामी चाहिँ संयुक्त उखु किसान सङ्घर्ष समितिका सबै साथीहरू होइन, तर कार्यान्वयन भएन सबैको रोहरमा भएको सहमति। त्यसपछि पनि हामी 1 महिना पर्ख्यौँ र अहिले आएर यहाँ काठमाडौँमा अन्नपूर्णको कामकाज थप गर्ने र माइती घर मण्डलाबाट यो बहिरो लङ्ग्रो सरकारलाई ध्यान आकर्षित गराउने, 2/3को दम भन्ने, देशमा समृद्धि ल्याउन भन्ने, देशलाई स्विजरल्यान्ड बनाइदिन्छु भन्ने, तर आर्थिक आधारका मेरुदण्ड, किसानहरूको कृषि यो राज्यको मेरुदण्ड, त्यही मेरुदण्डमा एउटा 2/3को सरकारले किसानको भुक्तानी गराउन नपाउने सरकारले के समृद्धि ल्याउन सक्दछ? त्यसकारणले हामी सम्पूर्ण किसान यहाँबाट सङ्घीय सरकारको ध्यान आकृष्ट गराउनको लागि हामी अहिले यहाँ माइतीघर मण्डलामा सबै किसान धरनामा बसेका छौँ। प्रत्येक दिन यो हाम्रो आन्दोलन जारी छ र जारी रहनेवाला छ।
कति दिनदेखि भयो हजुरहरू यसरी आन्दोलन गरिराख्नु भएको?
यहाँ हामी 8 दिनदेखि आन्दोलनमा छौँ। 4 दिन त हामी त्यो उखु उद्योगीको कार्यालयमा कामकाज थप गऱ्यौँ, त्यहाँ कुनै निष्कर्ष ननिस्केपछि हामी मण्डलामा आयौँ र यो मण्डलामा आज तेस्रो दिन हो। तेस्रो दिनको कार्यक्रममा हामी उपस्थित छौँ र भोलि पर्सि पनि जारी रहनेवाला छन्। जबसम्म किसानले पाउँदैन पैसो, राज्यले ग्यारेन्टी साथ दिलाउने वातावरण बनाउँदैनन्, तबसम्म यो आन्दोलन जारी रहन्छ। आगामी चरणमा फेरि साथीहरूसँग बसेर सिंहदरबार, संसद भवन सबै घेराउ गर्ने कार्यक्रम छ। अहिले हामी चाहिँ दबावमूलक कार्यक्रमको रूपमा यो मण्डलामा छौँ।
हजुरहरू कुन कुन ठाउँदेखि आउनुभएको छ?
यो हाम्रो अहिले सर्लाही 4, यो दुईटा चिनी मिल जुन अन्नपूर्ण चिनी मिल धनकौलमा छ र महाशक्ति बगदमा, यो सर्लाही महालक्ष्मी, यो सर्लाही 4 को हो। त अहिले हामी सर्लाही 4 निर्वाचन क्षेत्रका त्यस गाउँका सबै गाउँबाट एकजना दुईजना गरेर साबिकका 51 गाउँबाट एक दुईजना एक दुईजना गाविसबाट हामी आएका छौँ। सबैको गाउँको प्रतिनिधित्व छ।
हजुरहरूका जस्तै स्थानीय सरकार पनि होला हजुरको, त्यहाँ स्थानीय सरकारले हजुरहरूलाई के आश्वासन दिएको थियो?
स्थानीय सरकारले भन्छ यो ठुला उद्योगहरू सबै केन्द्रको मातहत, सङ्घीय सरकारको मातहतमा छ, त्यस कारणले सङ्घीय सरकार कहाँ जानुस् भनेर आयो। स्थानीय न प्रशासन न सरकार, केही कसैको केही लागेन। सबले भन्छ यो केन्द्र अन्तर्गत हो, केन्द्रसँग खोज्नुहोस्।
हजुर, विशेष गरी हजुरहरू कुन कुन कुरामा समस्या झेल्दै आउनु भएको छ?
समस्या एक त भुक्तानी टाइममा नपाउने। विधि के छ भने उखु क्रसिङ गरेको सम्बन्धित किसानको 15 दिनभित्र चाहिँ वा 15 दिन पछिबाट, जसरी कुनै राम नामको किसानको 1 गते उसको उख क्रसिङ भयो भने, तौल भयो भने 15 दिनपछि उसलाई दिने, तर त्यो दिएन। अहिलेसम्म 5 वर्ष भइसक्यो होइन, अब दिनमा गन्ती गर्दाखेरि धेरै दिन भयो तर दिएनन्। त्यसमा पछि 536 रुपियाँ जुन मूल निर्धारण छन्, मिल मालिकहरूले बलजफ्ती 500 रुपियाँ कायम गरेका छ। किसानहरूलाई त्यतिखेर के झुक्क्याइयो भने कि अब मलाई चाहिँ 500 को दरमा दिनु होइन, रिकभरी कमाउँछ, तपाईँको चाहिँ 40 दिनभित्र सब चुक्ता गर्न गराइदिन्छु भनेर ठग्यो, तर त्यो गर्दै गरेन। त्यो नाउँमा केही किसानसँग कुरो गरेर आफू खुसी एउटा राज्यले तोकेको मूल्यमा लिखित प्रिन्टेड आउट 500 को दरमा चाहिँ पुर्जी बाँट्यो। त्यो होइन, त्यो गर्नु भएन, 536 रुपियाँ दिनै पर्यो।
435 रुपियाँ
अर्को ढाल्डा भनेर सुक्खा गरेर 20% पनि काटा गरेको छ एउटा किसानको तौलमा, त्यो हेर्दा त्यो पर्सेन्ट त्यो पनि काटा गर्नु भएन, त्यसको पनि रकम पाउनु पर्यो। र फुल रेट नेपाल सरकारले तय गरेको रेटको चाहिँ दरमा हामीले किसानले भुक्तानी पाउनु पर्यो।
हजुरहरू उखु व्यवसाय हो?
होइन, सबै किसान हो, सबै
सबै किसान।
यहाँ उपस्थित सबै किसान।
विशेष गरी माइती घरमा यत्रो जमघट भइराख्नु भएको छ र मैले देखिरहेको छु अलिकति वृद्ध बुवाहरू पनि हुनुहुन्छ। सरलाईदेखि यति टाढा काठमाडौँमा आउनु भएको छ। अब चाहिँ के लगेर जान्छु, सरकारलाई के के कुरामा चुनौती दिन्छु जस्तो लाग्छ हजुरलाई?
होइन। उहाँहरूले त कहीँ केही नलागेर यहाँ गएपछि कोही सुन्देला कि भनेर आशमा उहाँहरूले आउनुभयो। धेरैजना त्यसमध्ये पहिलो ताली काठमाडौँ आउनुभएको छ। त्यो उखुको औद्योगिकको कार्यालय खोज्दै राज्यले कहाँनिर हामीलाई होइन मद्दत गर्छ त्यो स्थान खोज्दै आउनु भएको छ। उहाँले पहिलो ताली काठमाडौँ आउनु भएको छ। उहाँहरूले पैसा लिएर घर जाउन्। यहाँ मैले 10वटा कलेजलाई म व्यक्तिगत रूपमा
कति कति जति भयो हजुरहरूले पैसा नपाएको?
टोटल रकम त 50 करोड त एउटा चिनी मिलको छ, अन्नपूर्ण धनकौलको।
कति महिना जति भयो पैसा नपाएको? महिना
धेरै भयो नि त, 5औं वर्षको बाँकी छ, 70 हो, 2070 सालैदेखिको बाँकी छ।
5 वर्ष भइसक्यो।
कसैले पायो कसैले पाएन, तर पुरै रकम कुनै पनि आर्थिक वर्षको पूर्ण रूपमा कसैले पाएको छैन किसान। कसैको 70को बाँकी छ, कसैको 71को बाँकी छ, 72को बाँकी छ, तर बाँकी प्रत्येक वर्षको रहेछ।
जस्तो तपाईँ त्यो ठाउँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ, त्यहाँका स्थानीय किसानहरूले झेल्दै आएका समस्याहरूको बारेमा पनि केही जानकारी गराउनु न।
समस्या के, त्यहाँ स्थानीय किसानले न समयमा मल पाउँछ, न बिउ पाउँछ, न उसको बिमा समयमा हुन्छ, न समयमा ऋण पाउँछ, पुरै बेथिति छ। उनीहरूको लागि बोलिदिने कोही नभएर आफ्नो पीडा गाउँमै चिया र होइन पान पसलमा कुरा गरेर पोख्या हुन्छ। कोही यहाँ सुनिदिनेवाला किसानको लागि छैन। भन्नलाई मात्रै, देखाउनलाई मात्रै कृषि प्रधान देश भनिएको छ। पीडै पीडा छ। भनौँ न, एउटा किसानले मल नपाउने, बारीबाट चाहिँ मल ल्याउँदा पनि प्रहरीले दुख दिने, कुनै सिस्टमै छैन, पुरा व्यथिति छ। कोही पनि तपाईँ यहाँबाट फोन गरेर कुनै किसानलाई सोध्नुहोस्, कसैले साफ, जबकि मलमा पनि अनुदान छ, बिउ बिजनमा अनुदान छ, त कोही लाभान्वित भएका छैन। तर उनीहरूको पीडा कसैले, चुनावको बेला सबै नेताहरूले गएर ठोकुवा भाषण गर्छ, तर समयमा कोही काम लाग्दैनन्, कसैले पनि कार्यान्वयन गर्दैन।
हजुरहरूको विशेष गरी अलिकति मागको बारेमा पनि केही जानकारी गराइदिनु। विभिन्न समस्याहरू छन्, सरकारले यो समस्याको समाधान गरिदिन पाए हुन्थ्यो जस्तो पनि लाग्छ होला, कुन कुन?
अहिले हामी अहिले 4वटा माग लिएर आउँछौँ। पहिलो, तुरुन्त सबैको भुक्तानी गरिदिनु पर्यो एकमा। दोस्रोमा 500 रुपियाँको दरले होइन कि 536 रुपियाँ सरकारी रेटको अनुसार पाउनु पर्यो। तेस्रो माग कि हाम्रो चाहिँ जुन यो डाल्टा कटी गरेको छ पर्सेन्टेज, त्यो पर्सेन्टेज हटाइदिनु पर्यो। चौथो के छ कि जो उखुले जुन भन्छ हाम्रो रिकभरी आएन वा वेटमा गडबड गर्छन्, त्यसको लागि प्रत्यक्ष कुनै समिति वा सहकारी या के बनाएर हुन्छ, किसानको प्रत्यक्ष निगरानीमा त्यो जोख तौल लगायतका त्यसको सिस्टमेटिक हुनु पर्यो।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।